ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, आज म तपाईँहरूलाई पुस्तक सार्वजनिक कार्यक्रमको झलक देखाउन गइरहेको छु। सुसेली साहित्य समाज र हाम्रो लघुकथा केन्द्रको संयुक्त आयोजनामा पुष्कर खड्काको हराएको निन्द्रा कविता सङ्ग्रह र रामराजाकेसीको अङ्ग्रेजी भूत निबन्ध सङ्ग्रह तथा कुहिरोभित्र लघुकथा सङ्ग्रह सार्वजनिक कार्यक्रमको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। दक्षिणकाली नगरपालिकाका प्रमुख लगायत विशिष्ट अतिथिहरूले एकसाथ स्रष्टाहरूको पुस्तक सार्वजनिकरण गर्नुभएको थियो। उक्त अवसरमा स्रष्टा रामराजाकेसीको कुहिरोभित्र लघुकथाको मनिष कुमार शर्मा समेतले समीक्षा गर्नुभएको थियो भने अङ्ग्रेजी भूत नामक निबन्धको शेखर कुमार अर्यालले समीक्षा गर्नुभएको थियो।
अर्को पुस्तक यति बेला
त्यसैगरी पुष्कर खड्काको हराएको निद्रा पुस्तकको ज्ञाननिष्ठ गेवालीले समीक्षा गर्नुभएको थियो।
आदरणीय महानुभावहरू, दुईवटा कृति मध्ये एउटा कृति यहाँले देखिरहनु भएको छ, निबन्ध सङ्ग्रह अङ्ग्रेजी भूत गर्न गइरहेका छौँ। रामराजाकेसीज्यूको कुहिरोभित्र लघुकथा सङ्ग्रह घैँटी डराई, उहाँको यो प्यासी कुहिरोभित्रको लघुकथा सङ्ग्रहभित्रको एउटा मैले प्रस्तुत गरेको छु र यति बेला लघु गानको लागि पनि म
आख्यानको सानो रूप ठुलो छ है गोडा।
55 पेजमा रहेको प्यासी शीर्षक म यहाँ वाचन गर्छु। घैँटीलाई एक्लै छाडेर पानी कमाउने सूर्यले गाग्रो परदेश लाग्यो। केही दिन घैँटोले तिर्खा सहेरै बसी दिनहरू बित्दै गए। उसको प्यास बढ्न थाल्यो। उसले करुवा, अम्खरा, लोटा, गिलास सबैलाई गुहार्न थाले। सबैले।
प्रकाश छर्नेहरूका लागि, यो जग केवल सङ्घर्ष गरी बाँच्नेहरूका लागि, यो नभ केवल उज्यालो प्रकाश छर्नेहरूका लागि। शुभकामना सम्पूर्ण साहित्यिक मनहरूमा समाजका सङ्गति असङ्गति उजा।
घण्टाको कार्यक्रम फेरि अलि लामो हुन जान्छ, त्यसैले म धेरै लामो गर्न चाहन्न। र यसरी उहाँका यी निबन्धहरू पढ्दा विषयगत विविधता, राष्ट्र, राष्ट्रियता, समाज अनि समाजमा देखेका विकृति विसङ्गति, त्यो विकृति विसङ्गतिको भण्डाफोर अनि समाजमा देखिने जुन माया, प्रेम अनि हानथाप अनि समाजभित्रको त्यहाँ भएका देखिने स्थिति, यात्रामा देखिने विसङ्गति।
खानुपर्ने हुन्छ। अझ सटिक, आकर्षक र कौतूहलिकता जुन भित्रको शीर्षक बनाउन सके लघुकथाको भागलाई चाहिँ अझ यसलाई चाहिँ उचाइमा पुर्याउँछ। अब यो शीर्षक अनुसार हेर्दाखेरि एक पदीय शीर्षकहरू धेरै रहेको छन् यसमा र एउटा दुई पदीय शीर्षक दुईटा छन्।
कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव भरतबहादुर थापा, वरिष्ठ साहित्यकार किशोर पहाडी, उज्यालो नेपाल बाल आश्रमका संस्थापक रमा कोइराला, पूर्व मीमांसा तथा तन्त्र विभाग वाल्मीकि विद्यापीठ नेपालका डाक्टर माधव प्रसाद लामिछाने लगायतका विभिन्न व्यक्तिहरूको उपस्थित रहेको थियो। राष्ट्रिय गानबाट सुरु भएको उक्त कार्यक्रममा हाम्रो लघुकथा केन्द्रकी अध्यक्ष लता केसीले स्वागत भाषण गर्नुभएको थियो भने दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो।